नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, महाविनाशकारी भूकम्प गएको 9 महिना अवधिमा बासविहीन जनतालाई सरकारले जम्मा जम्मी 25,000 रुपियाँ थमाएको छ। यसबीच बर्खा गयो, चिसो पनि बिस्तारै हट्दैछ, तर सरकारले जनतालाई बास दिने वा तिनको सामाजिक जीवनलाई पूर्ववत सन्तुलनमा ल्याउने प्रभावकारी कोसिस गरेको छैन। खाली कागजमा नमुना घरहरूको चित्र त कोरेको छ, तर चित्रको जस्तै घर कहिले पाउने हो कसैलाई थाहा छैन। हुँदा हुँदा अब त अर्को बर्खा पनि उस्तै पाल र टिन मुन्तिरै बित्ने हो कि भन्ने त्रास बढिसकेको छ। यस्तो अवस्थाबीच पुनर्निर्माणको प्रयासमा जनताका लागि सरकारले के गरिरहेको छ, यो विषय आजको पावर न्युजमा छ।
वैशाख 12 मा गएको भूकम्प सम्झने हो भने अहिले पनि धेरै नेपालीलाई कहाली लागेर आउँछ। झन्डै करिब 9000 मानिसले ज्यान गुमाएको मात्र होइन, 6 लाख भन्दा बढी घरहरू पूर्ण रूपमा क्षति भएको यो कहाली लाग्दो समयको 9 महिना पूरा भएको छ। तर यति लामो समय बितिसक्दा पनि भूकम्प पीडितको अवस्था भने अहिले पनि उस्तै पीडादायी छ। भूकम्प जाँदै गर्दा तत्कालीन पीडाभन्दा अहिले चिसोमा कठाङ्ग्रिनेदेखि भावी दिन सम्झेर हुने पीडा अझ बढी छ। सरकारले तत्कालीन राहतका लागि सम्मानजनक काम गरे पनि भूकम्प पछिको पुनर्निर्माण भने कछुवाको गतिमा अगाडि बढिरहेको छ। भूकम्प गएको 8 महिनापछि अर्थात् पुस 1 गते पुनर्निर्माण प्राधिकरण सम्बन्धी विधेयक संसदबाट पास भएको थियो। त्यसको 10 दिनपछि अर्थात् पुस 10 गते मन्त्री परिषदको बैठकले प्राधिकरणको कार्यकारी निर्देशकमा इन्जिनियर सुशील गेवालीलाई नियुक्त गर्यो र त्यसपछि मात्रै पुनर्निर्माण प्राधिकरणले औपचारिकता पाएको थियो। तर पुस 10 मै प्राधिकरणको सीईओ नियुक्ति भए पनि त्यसको 1 महिना बितिसक्दा पनि प्राधिकरणमा आवश्यक कर्मचारी उपलब्ध भएका छैनन्, जसको कारण काम गर्न समस्या परिरहेको छ। भत्किएका संरचना पुनर्निर्माणको काम प्राधिकरण गठन भएपछि सुरु हुन्छ भन्दै जनतालाई ललिपप दिएको सरकारले प्राधिकरण गठनसँगै सीईओ नियुक्ति लगायत अन्य काम गरे पनि अझै वास्तविक रूपमा काम अगाडि बढेको छैन। माघ 2 गते भूकम्प दिवसको दिन पारेर पुनर्निर्माणको महाअभियान थालनी गरे पनि यो औपचारिकतामा मात्रै सीमित छ। त्यसपछि त काम सुरु होला, कार्यविधि पास गर्ला अनि घर बनाउन सरकारले अनुदान देला भनेर कुरेर बसेका नागरिकहरूका लागि उल्टै अनुगमनका लागि कर्मचारी पठाएर समय गुजार्न थालेको छ। पहिलेको तथ्याङ्कलाई आधिकारिक नभएको र त्यो राहतका लागि लिएको प्रारम्भिक तथ्याङ्क भएकाले क्षतिको विवरण र क्षति भएको घर संख्या यकिन गर्न इन्जिनियरको नयाँ टोली अहिले गाउँ गाउँमा पठाइएको छ।
अब यो सर्वेको विषय कस्तो छ भने यो हाम्रो चाहिँ पोस्ट डिजास्टर निड एसेसमेन्टको डकुमेन्टमै हामीले के भनेका छौँ त भन्दाखेरि यो चाहिँ सहायता रकम परिचालन गर्दा अथवा लङ टर्म रिकन्स्ट्रक्सनको काम गर्दा यो चाहिँ डिटेल हाउसहोल्ड सर्वेक्षण गरिकन त्यसका आधारमा लाभग्राही बेनिफिसियरी आइडेन्टिफाई गरेर मात्रै गरिनेछ भन्ने कुरा पिडिएनए रिपोर्टदेखि लिएर हाम्रा चाहिँ वर्ल्ड ब्याङ्कसँग भएका सम्झौताहरूमा नेपाल गभर्नमेन्टले पहिले नै सम्झौता गरिसकेको छ। यो गर्न जरुरी पनि थियो, किनभने एक्ज्याक्ट लाभग्राही आइडेन्टिफाई नभइकन फन्ड फ्लो हुने हो भनेको यो चाहिँ रिकन्स्ट्रक्सनलाई व्यवस्थित ढङ्गले अगाडि लान सकिँदैन, फेलियर हुन्छ भन्ने कुरा हो। त्यही मान्यताका आधारमा हामीले डिटेल सर्वेक्षण गरेका हौँ। फेरि पर धकेल्ने अथवा आलटाल गर्ने नियतले गरेको होइन, आवश्यक सर्वेक्षण हो र यो सर्वेक्षणका बेसिसमा सबै पुनर्निर्माणका गतिविधिहरू अगाडि बढ्ने भएको हुनाले यो फन्डामेन्टल चिज हो। त्यो फन्डामेन्टल चिजलाई हामीले अहिले एक्सपिडाइट गरेका मात्रै हो, यो सुरुवात पहिले नै भइसकेको थियो।
पुनर्निर्माणका लागि विश्व बैंक लगायतका संस्थाले दिने भनेको रकमका लागि पूर्व शर्तको रूपमा नयाँ तथ्याङ्क सङ्कलन गर्न थालिएको हो। पहिलेको तथ्याङ्क तथ्याङ्कीय दृष्टिले अपूर्ण रहेको भन्दै नयाँ तथ्याङ्क सङ्कलन गर्न लागि केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक सुमन अर्याल बताउँछन्।
पहिला गरिएको प्रश्नावलीहरूको चाहिँ स्तरीयता चाहिँ भएन, तथ्याङ्कीय दृष्टिकोणबाट त्यो स्तरीय क्वेसन प्रश्नावली थिएन। यद्यपि त्यसले काम नगरेको त होइन त्यो तत्कालीन अवस्थामा। र दोस्रो कुरा चाहिँ अहिलेको तथ्याङ्क सङ्कलनमा चाहिँ पहिलाको भन्दा विशेष परिस्थिति छ। त्यो भनेको हामी यसमा चाहिँ घर परिवार मूलीको अथवा सम्बन्धित व्यक्तिको चाहिँ फोटो नै खिच्छौँ र फोटोहरूको पनि प्रयोग हुन्छ।
पुनर्निर्माण प्राधिकरणले पुस 19 गतेदेखि दोलखाबाट नयाँ तथ्याङ्क सङ्कलन सुरु गरेको छ, जसका लागि कर्मचारी र इन्जिनियरहरू खटाइएको छ। त्यसका लागि पहिलो चरणमा दोलखामा 140 जना इन्जिनियरले काम गरिरहेका छन्। पहिलेको मोटामोटी घर संख्या मात्रै सङ्कलन गरिएको भए पनि अहिले कस्तो घर कसरी भत्किएको हो त्यसको फोटोसहित घर मुलीको फोटो र सामाजिक आर्थिक अवस्था लगायत सबै विषय स्पष्ट हुने गरी तथ्याङ्क सङ्कलनको काम भइरहेको छ।
पुस 19 गतेदेखि दोलखा जिल्लाबाट यो काम सुरु भइसकेको छ, लगत सङ्कलन गर्ने काम सुरु भइसकेको छ। र मैले प्राप्त गरेको हिजोसम्मको विवरण अनुसार 32,000भन्दा बढी घर परिवारमा लगत सङ्कलन गर्ने काम सकिसकेको छ। र ती लगत सङ्कलित लगतहरूलाई चाहिँ हामीले ट्याब्लेट थ्रु तथा विभागले चाहिँ ट्याब्लेटबाट हैन सूचना प्रविधिको चाहिँ प्रयोग गरिकन ट्याब्लेट थ्रु चाहिँ सङ्कलन गरेको तथ्याङ्कहरू राष्ट्रिय सूचना प्रविधि केन्द्रमा रहेको सर्भरमा पठाउने व्यवस्था गरेको छ। र सर्भरमा आइसकेपछि हामी सोही बमोजिम त्यो तथ्याङ्कलाई ती लगतहरूलाई चाहिँ अनि सम्बन्धित निकायहरूमा हामी चाहिँ पठाउनेछौँ। यो तथ्याङ्कबाट चाहिँ एक किसिमको फ्यामिली फोल्डर पनि तयार पार्ने स्थानीय विकास मन्त्रालयको माग अनुसार चाहिँ घर परिवार भूकम्प प्रभावित घर परिवारहरूको फ्यामिली फोल्डर पनि तयार गर्नुपर्ने भएको हुनाले यो दुवै डाटा एसेसमेन्ट ड्यामेज एसेसमेन्टको पार्ट, ड्यामेज एसेसमेन्टलाई पनि एकदमै टेक्निकल्ली एकदमै डेप्थमा गएर होइन गहिराइमै गएर त ड्यामेज एसेसमेन्टको चाहिँ विषयवस्तुहरू लिएको छ भने त्यसपछि फ्यामिली फोल्डर, फ्यामिलीको चाहिँ सामाजिक आर्थिक विवरणहरू लिनुपर्ने भएको हुनाले जुन विवरणहरू पहिलाको प्रश्नावलीमा थिएन, जुन हामीले चाहिँ भुइँचालो गएको लगत्तै गरेका थियौँ त्यो बेलामा ती प्रश्नावली नभएको हुनाले यो चाहिँ तथ्याङ्क सङ्कलनको आवश्यकता महसुस भयो। त्यही भएर हामीले चाहिँ तथ्याङ्क सङ्कलन गरिरहेका छौँ।
पुस 19 गतेबाट सुरु भएको तथ्याङ्क सङ्कलनको काम अहिले पनि विभिन्न जिल्लामा चलिरहेको छ। फाल्गुन 1 गतेबाट सबै जिल्लामा इन्जिनियर पठाएर काम सुरु गर्ने र चैतको दोस्रो सातासम्म सबै जिल्लाको एकिन तथ्याङ्क केन्द्रमा आइपुग्ने दाबी छ तथ्याङ्क सङ्कलनको जिम्मा लिएको तथ्याङ्क विभागको।
दोलखा जिल्लामा हामीले सम्पूर्ण गाविस कभर हुने किसिमबाट काम गरेका थियौँ भने अब हामी एका बाँकी रहेको चाहिँ 10 जिल्लाहरूमा चाहिँ कम्तीमा पनि 5वटा गाविसमा चाँडै काम सक्ने, गाविस सकाएर अनि अन्य गाविसमा जाने मोडुलबाट हामीले काम सुरु गरेका छौँ। र सोही बमोजिम हामीले चाहिँ 400 जनाको तालिम पनि सकिसकेका छौँ र ती तालिम लिएका इन्जिनियरहरू अब जानुहुन्छ, त्यहाँ जाने बित्तिकै यो काम सुरु हुन्छ 10वटा जिल्लामा। र त्यो अब यस आधारमा अब सबै जिल्लामा काम सुरु भयो, सबै जिल्लामा काम सुरु भयो। र हामी यो तथ्याङ्क सङ्कलनको काम चाहिँ चैत्र महिनाभित्रमा अझ सकिन्छ भने चैतको चाहिँ मध्यतिर हामी सक्ने चाहिँ हाम्रो कार्यक्रम छ। र चैत्र मध्यतिर काम सकिसकेपछि यी प्राप्त तथ्याङ्कहरूलाई हामीले विभागलेमा गर्नुपर्ने सामान्य तपाईँको चाहिँ सम्पादन कामहरू सबै सम्पूर्ण सकेर ती तथ्याङ्कहरू चाहिँ हामी सम्बन्धित निकायमा चाहिँ दिनेछौँ।
प्राधिकरणको गठन र सिओ नियुक्ति लगत्तै पुनर्निर्माणको काम सुरु हुन्छ भन्ने स्वर्ण कल्पनामा रमाएका पीडितहरू यति बेला भने सरकारी कामप्रति निराश बन्दै गइरहेका छन्, किनभने यस वर्षभित्रै जनताले नयाँ घर बनाउन सक्ने अवस्था ज्यादै क्षीण हुँदै गएको छ। वैशाख महिनामा नयाँ घर बनाउन सुरु गरे पनि सरकारको झन्झटिलो व्यवस्थाको कारण क्रमिक रूपमा काम हुन सक्ने सम्भावना ज्यादै कम छ, किनभने सरकारले दिने भनेको 2 लाख अनुदान लिन पनि ज्यादै झन्झटिलो प्रक्रिया पार गर्नुपर्छ।
सर्वेको एउटा महत्त्वपूर्ण कुरा छ हैन, लाभग्राही सर्वे पहिले हुनुपर्छ। लाभग्राही भनेको एक्चुअल बेनिफिसियरी को हो, कसको अब यो चाहिँ भूकम्पबाट पूर्ण रूपमा क्षति भएका भनेको छ नि, पूर्ण रूपमा क्षति भएका भनेको कस्तो बिल्डिङ हो त भन्दाखेरि जसलाई रिपेयर गरेर बस्न सकिँदैन, रेट्रोफिट गरेर बस्न सकिँदैन, त्यसलाई पूर्ण रूपले बनाउन नै पर्छ भन्ने खालको भवनलाई पूर्ण रूपले क्षति भएको भनेको हो। त्यो पूर्ण रूपले क्षति भएको भवन कुन हो भनेर आइडेन्टिफाई गर्न बेनिफिसियरी सर्वे गर्नुपर्छ। बेनिफिसियरी सर्वेको रिपोर्टका आधारमा पूर्ण रूपले क्षति भएको आइडेन्टिफाई हुन्छ र ती पूर्ण रूपले क्षति भएका घरधनीहरूले घर बनाउने प्रयोजनको लागि 2 लाख रुपियाँ सहायता रकम पाउँछ। पहिलो किस्तामा 25% पाउँछ, त्यो उसले चाहिँ नक्सा पास गरिसकेपछि दोस्रो किस्ता चाहिँ प्राविधिक जाँचपछि पाउँछ र तेस्रो किस्ता काम कम्प्लिट भएपछि पाउँछ।
सरकारले पुनर्निर्माण प्राधिकरणको आयु 5 वर्ष तोकेको छ। त्यो समयमा निर्माण सम्पन्न हुन नसके थप 1 वर्ष काम गर्न दिने नीति लिएको छ। यसको अर्थ भूकम्पबाट क्षति भएका पुनर्निर्माणको काम 6 वर्षभित्र गरिसकिन्छ भन्ने आकलन हो। सरकारले भूकम्पबाट क्षति भएका जनताको घर बनाउन 2 लाख अनुदान र 3 लाख सामूहिक जमानीमा ऋण दिन लागेको छ। तर त्यो कुन जिल्लामा पीडितले कसरी पाउँछन् भन्ने कार्यविधि अझै बनिसकेको छैन। यसअघि सरकारले नयाँ घर बनाउनका लागि भूकम्प प्रतिरोधी घरको डिजाइन त दिएको छ, तर त्यो डिजाइनमा घर बनाउँदा 5 लाखले पुग्ने स्थिति देखिएको छैन। यस हिसाबले अति विपन्न परिवारका लागि कस्तो घर बनाउन सकिन्छ भन्ने पनि यकिन भएको छैन। सामूहिक जमानी भनेको के हो त्यो स्पष्ट पारिएको छैन।
एक व्यक्ति जमानी बसेर अर्को व्यक्तिलाई ऋण दिँदा जमानी बस्न मिल्छ कि मिल्दैन भन्ने पनि स्पष्ट पारिएको छैन। यस हिसाबले थप अन्यलता सिर्जना भएको छ। त्यो बाहेक पनि सामूहिक जमानीमा धितो चाहिने वा नचाहिने स्पष्ट हुन सकेको छैन। पुनर्निर्माणको काम सुरु हुँदा पनि सबै जिल्लामा एकै पटक सुरु हुने सम्भावना ज्यादै कम छ। सरकारले कुनै जिल्लाका एकाध स्थानमा काम सुरु गरेर त्यहाँ सकेपछि मात्रै अर्को स्थानको काम सुरु गर्ने रणनीति लिएको छ, जसले गर्दा सबै जनताले तत्कालै अनुदान पाउने र काम सुरु भए पनि तत्कालै घर बनाउने सम्भावना ज्यादै कम छ।
भूकम्पबाट क्षति भएको यत्रो ह्युज टास्क फर्स्युट गर्नु छ, अनि तपाईँले 6 वर्ष कुर्नुपर्ने हो कि अथवा आजैबाट हुने हो कि भन्ने कुरा गर्दै जाँदाखेरि सम्पूर्ण टास्क 6 वर्षमा सक्ने भने हो नि त अहिले ऐनले त। अनि के आज सुरु भएको त्यसले सर्टेन अवधिपछि त्यसले कम्प्लिसन पाउला, त्यसभित्र जनता बस्दै जाला। भोलि सुरु भएकोले फेरि त्यसको अर्को दिन कम्प्लिसन पाउला, त्यस दिन बस्न पाउला, त्यसरी होला नि त। कन्टिन्युस प्रोसेस हो नि त यो त। कन्टिन्युस प्रोसेस 6 वर्षसम्म रहन्छ भन्ने यसको परिकल्पना हो।
सरकारले तत्कालै पुनर्निर्माणको काम सुरु गर्ने भने पनि त्यो सोचे जस्तो सहज छैन। सबै जिल्ला वा स्थानीय स्तरमा एकै पटक नयाँ घर बनाउन पनि सम्भव छैन। त्यसैले आगामी वर्षायाममा घर पाउने सम्भावना ज्यादै न्यून हुँदै गएको छ। यस हिसाबले सबै पीडित जनताको घर बन्न कम्तीमा 3 वर्ष लाग्ने निश्चित जस्तो देखिएको छ।
दर्शकवृन्द, भूकम्प पछिको पुनर्निर्माणका लागि सरकारले जनउत्तरदायी भएर जति प्रभावकारी प्रयास गर्नुपर्थ्यो त्यो केही नगरेको भन्दै जनतामा चरम आक्रोश बढेको छ। तैपनि केही विकल्प नभएर नै जनता सरकारले केही देला कि भनेर कुरेका कुरै छन्। हामी यसबारेको प्रसङ्ग जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। भूकम्प गएको लामो समय बितिसक्दा पनि जनतालाई बास दिनका लागि के भइरहेको छ र के भइरहेको छैन, यो प्रसङ्ग बीच छौँ हामी। अब बाँकी सन्दर्भ।
वैशाख 12 गतेको विनाशकारी भूकम्प र त्यसपछिका साना ठूला थुप्रै प्रतिधक्काहरूले देशका 14 जिल्लाका अधिकांश घर ध्वस्त भएका छन्। भूकम्पले घर भत्किएपछि जेनतेन बनाएको टहरामा भूकम्प पीडित नागरिकहरू ज्यादै कष्टकर दैनिकी गुजारिरहेका छन्। हिउँदको कठाङ्ग्रिदो चिसोले यहाँका भूकम्प पीडित नागरिकहरू आगो तापेर रात बिताइरहेका छन्। भूकम्पका कारण सबैभन्दा धेरै धनजनको क्षति भएको जिल्ला सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, गोर्खा, दोलखा, नुवाकोट, रसुवा, धादिङ, रामेछाप र सिन्धुली लगायत 14 जिल्लाका नागरिकहरूको जनजीवन नराम्रोसँग प्रभावित भएको छ। यससँगै अब कसरी घर बनाउने भन्ने दोधारमा उनीहरू बसिरहेका छन्। सरकारले अनुदान स्वरूप दिने भनेको 2 लाख रुपियाँ कसरी देला र सरकारी मापदण्डको आधारमा घर बनाउन कहिले पाइएला भनेर भूकम्प पीडित जनता सरकारलाई कुरिरहेका छन् र स्पष्ट सरकारी नीति नहुँदा उनीहरू अलमलमा परेका छन्।
भूकम्प पीडितहरूको लागि चाहिँ सरकारले हेर्नलाई चाहिँ चासो अलि नगरेकै जस्तो लाग्छ, किनभने धेरै पीडित छौँ, शीत पनि बसेका छौँ, अब बस्ने बास पनि त्यस्तो धराप छ, सर्पहरू, मुसाहरू, जनावरहरू धेरै लाग्ने धराप एकदम धराप छ। अनि त्यो भएर चाहिँ सरकारले केही गर्छ कि भनेर आशा गरेर चाहिँ सरकारले घर बनाउन चाहिँ जनताहरूलाई हेर्ने भन्यो, घर त्यो पनि खोइ त्यति देखिएन केही पनि। अब चाहिँ गर्छ गर्छ 2 लाख अनुदान दिने, 3 लाख ऋण दिने भन्यो, त्यो पनि केही अब चाहिँ त्यसको केही कार्ययोजना बनेकै छैन।
अहिले अब यो घर निर्माण गर्नको निम्ति चाहिँ यो सरकारले यो पुनर्निर्माणबाट गर्नको निम्ति के प्राधिकरण गठन गरेको छ अरे, यसको कहिले अब काम कारबार त्यो पैसा आयो भने अब घर बनाउन सकिने अवस्था छ, नत्र घर निर्माण गर्न सक्ने अवस्था छैन। अब जहिले अब राज्यबाट चाहिँ हामीलाई यो चाहिँ हुन्छ त्यहीले मात्रै हामी अब चाहिँ यो घर निर्माण गर्छौँ। त्यसभन्दा अगाडि अब हामी घर निर्माण गर्ने अवस्थामा छैनौँ। अहिले जस्तो छ कि यस्तैमा निर्वाह गरेर बस्ने बाहेक हाम्रो उपाय छैन अरू।
सरकारले भूकम्प पीडितको लागि राहत वितरण गर्ने भन्ने यो जुन कार्यक्रम छ, मलाई चाहिँ त्यति खोइ गर्ला जस्तो लागेन। यदि अब सरकारले दिएन भने घर बनाउने अवस्था चाहिँ अब धेरैजनाको छैन, बनाउन पनि सकिँदैन। त्यही राहतको आशामा अहिलेसम्म पर्खिरहेको हो।
वैशाख 12 को महाविनाशकारी भूकम्पबाट बाँचे पनि यो ठिकका कारण मृत्युवरण गरिरहेका भूकम्प पीडितहरूको आँखा सरकारप्रति नै छ। सरकारले यसअघि अस्थायी टहरा बनाउन 15,000 र न्यानोका लागि 10,000 दिए पनि घर बनाउन स्पष्ट नीति नदिएको उनीहरूको गुनासो छ।
यो महाभूकम्पले विनाश गरेका घरहरू भत्ताभुङ्ग भएको अवस्था छ। हामीसँग आम्दानीको स्रोत नभएको कारणले घर बनाउन सक्ने अवस्था छैन। हामी यही जस्ताको टहरामा बस्न बाध्य छौँ। चिसो छ, सरकारले दिने कुरा मात्रै ल्याउँछ, प्रस्ताव मात्रै ल्याउँछ, कुनै पनि कार्यान्वयन गर्न सक्दैन। प्राधिकरण जस्तो गठन गरिया भन्ने सुनेको छ, अहिलेसम्म पनि त्यसको कुनै छैन। एक वर्ष बितिसक्दा पनि चिसो बतास पानीमा भिजेर चाहिँ बस्नुपर्ने बाध्यता भए बर्खामा, अहिले जाडोमा चाहिँ चिसिएर कठाङ्ग्रिएको अवस्था छ भने नेपाल सरकार मौन भएर बसेको अवस्थामा हामीले कसरी बाँच्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू कुनै पनि बाटो हामीलाई खुलस्त देखाएको छैन। ग्रामीण भेगमा जनताहरू एकदमै पीडित भएको अवस्थामा सरकारको ध्यान चाहिँ केन्द्रित होस् भन्ने चाहिँ म चाहन्छु।
घर बनाऊ 2 लाख पैसा दिन्छु भन्नुभएको छ।
दिएन भने भूकम्प प्रतिरोधी घर बनाउनुहुन्छ?
भूकम्प आफ्नो छाप्रो गरेर जस्ता राखेर घर बनाउनु पऱ्यो, आफू बस्ने बाँस त्रिपाल ओढेर भन्नु पऱ्यो नि, के गर्नु पऱ्यो।
ए भनेपछि पैसा आउँछ जस्तो लाग्छ लाग्दैन त?
अब 2 लाख पैसा सरकारले दिन्छु, अस्ति 15,000 दियो, अब 10,000 पनि दियो। अब रात 2 लाख जीबी सरले बोलेको छ दिन्छु भनेर, अब त्यो सरकारको हातमा छ, हामीले के थाहा।
अब घर भत्कियो, यहाँ बस्नु पर्यो, तरामा बस्नु पर्यो, यस्तो छाप्रोमा बस्नु पर्यो। अब जाडो भनेको यो तराको शीत आउँछ, पानीको शीतको पानी तप तप पानी आउँछ, जाडो हुन्छ।
जाडोले मर्न लाग्यो, सबै जाडो छ। अनि यो जातले पानी पनि चुइन्छ, राति त पानी चुइन्छ, यो कपडा सबै भिजेको अनि सुन्नेको ठाउँ पनि भिजेको, अनि टेक्नै सक्दैन।
त्यसै कारण भत्किएको घर नजिकै जसोतसो बनाएको टहरामा उनीहरू कठ्याङ्ग्रिएर रात काटिरहेका छन्। सरकारले टहरो बनाउँदा दिएको जस्ता पाताबाट उनीहरूले छानो त हालेका छन्, तर अधिकांश टहरो वरिपरि उदाङ्गो प्राय छ। चिसो सिरेटो ओछ्यानसम्म पुग्छ। जस्ता पाताबाट तप तप शीत चुइन्छ भने पानी परेपछि उनीहरूको दर्द झन कारुणिक बनेको छ।
भूकम्प पीडित काभ्रेका जनता भन्छन्, हामीलाई सरकारले पैसा दिएन भनेदेखि हामी घर बनाउन सक्ने अवस्थामै छैनौँ। उनीहरूको एउटै माग छ, सरकारले तोकिएकै समयमा उनीहरूलाई दिने भनेको राहत रकम तत्कालै उपलब्ध गराओस् अनि मात्र उनीहरूले सरकारले दिएको मापदण्ड अनुसारको घर बनाउन सक्छन्।
बढ्दो चिसोसँगै युवा युवती र प्रौढलाई भन्दा बालबालिका, वृद्ध वृद्धा र सुत्केरी महिला र बिरामी नराम्रोसँग प्रभावित भएका छन्। त्यसैले स्थायी बासका लागि उनीहरू सरकारसँग हार गुहार गरिरहेका छन्।
एउटा घर बनाउन हाल्नु त बास चाहिएको छ, हाम्रो काठमाडौँमा पनि छैन। हामी बस्ने नै यहीँ हो, यस्तै कटेजमा बस्ने हो। मेरो 81 वर्षको आमा हुनुहुन्छ, एउटा आँखामा फुलो परेको छ, मेरो घर लडेको छ, अब पानी तप तप चुहिरहेको छ। बाबु के गर्छ, तिनवटा थाङ्ना मात्रै भए पनि ओढाएर राखेको छु मैले, अब के गर्नु।
घर अब कतैबाट धन पाए बनाउन सक्छु, नत्र गए पताल भएर जान्छ। अब के गर्नु मैले?
घर बनाउने योजना छैन तत्कालका लागि।
अब आफूसँग रास छैन, नभएपछि अनि के गरी बनाउनु?
कहाँ बास दिने हो त्यो हामीलाई थाहा छैन। त्यो बास दिने हामीलाई राज्यले हेर्नु पर्यो। त्यही भएर अब यतिका मान्छेहरू छ, त्यो राज्यले हेर्नुपर्ने हो। तर अहिले यहाँ जति छ यो ठाउँमा अब बिस्किटमा जात्रा लागेपछि यहाँ कुनै पनि सामानहरू राख्न पनि मिल्दैन, तर राख्ने त्यो हाम्रो अवस्था पनि छैन यहाँ।
क्षतिमा अहिले पालमुनि अब त्यस्तो तप तप शीत चुहेको पालमुनि र जस्तो मुनि गुजारा जीवन गुजारेर छ। त्यहाँको अवस्था अब बुढाबुढी केटी केटी अब बिरामीले सक्दो अब थला परिरहेछ। यसमा कसैले कुनै निकायबाट कुनै पनि राहत केही पनि सुरक्षा केही पनि भएको छैन।
सरकारले भूकम्प गएको 7 महिनापछि भूकम्प पछिको पुनर्निर्माणका लागि गठन गरेको पुनर्निर्माण प्राधिकरणले काम सुरु गरे पनि यो प्रभावकारी बन्न सकेको छैन। आवास निर्माणका लागि सरकारी राहतको पर्खाइमा बसेका नागरिकहरूको आशा पूरा गर्न तत्काल घर डिजाइन गरेर सबै नागरिकले घर बनाउने वातावरण सरकारले तयार गर्नुपर्छ। वर्षात र हिउँदको चिसो ठिक काटेका भूकम्प पीडितलाई आगामी वर्षात अगावै घर दिनका लागि सरकारले 2 लाख अनुदान र 3 लाख ऋणको कार्यविधि स्पष्ट पारेर सबैले घर बनाउन सक्ने वातावरण तयार गर्न जरुरी भइसकेको छ।
दर्शकवृन्द, यस्तो त कहीँ पनि हुँदैन होला कि जनताले अभाव र कष्टमा ज्यान गुमाउनु पर्ने, कहिले चिसोमा, कहिले बर्खामा अनि चरम अभावै अभावमा, अनि तिनैको भोट थापेर सत्ताको कुर्सीमा बसेकाहरू चाहिँ जनताप्रति जिम्मेवार नै हुन नपर्ने। यो कस्तो गैर जिम्मेवार चरित्रमा चलेको शासन व्यवस्था हो? जनताले प्रश्न गरिरहेका छन् कि हामीलाई बास बस्नका लागि अलिअलि मद्दत कहिले मिल्ला, कहिले दिन्छ होला सरकारले? जनतालाई परेको सङ्कट, अभाव र यो गम्भीर समस्यामा साथ नदिएर चुपचाप बसिरहने हो भने जनतामा पनि निरन्तर मौनता मात्र रहन्न। यसको पनि परिणाम अप्रिय हुन सक्छ, भूकम्पको जस्तै। किमार्थ जनताको मौनतालाई सामान्य अर्थमा नबुझियोस् भन्दैछन् जनता नै। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।